ल चञ्चलजी नमस्ते है।
नमस्ते सर। सर पहिला सन्चै, आफ्नो भन्नु सर।
के छ खबर? म नि ठिक छु। मैले हजुरको कपी हेर्दैछु, कहिलेको भन्दा अस्ति माघ 23को।
हजुर।
मलाई नढाँटिकन भन्नु होला, यो समयमै सक्नु भएको थियो हजुरले?
होइन सर।
हो, त्यही मैले त पक्कै पनि यो समस्या होला भन्ने लाएर मैले सोधेको है।
सर सबै कपी नोटबाट नै म लेखेको छु सबै सर।
अब यहीसँग ए के अरे आफै लेख्नु भएको होइन, सारेर लेख्नु भएको हो?
हजुर सर।
ल ठिक छ, अब ठिकै छ। यो प्र्याक्टिस गर्दाखेरि अलिकति याद हुन्छ, त्यसमा चाहिँ मैले केही भनिनँ। सुरुमा गर्ने नै त्यही हो, तयारी पुगेपछि अनि आफै लेख्ने कोसिस गर्ने हो। सकेसम्म आफै लेख्ने कोसिस गर्नु होला, नहेरिकन कति सकिन्छ होइन।
हजुर।
अनि बरु पछि बसेर क्वेसन राम्रोसँग हेर्ने, नोटमा लेखाएको कुरा पनि हेर्ने, अनि चाहिँ घरमा फेरि प्र्याक्टिस गर्ने, त्यो गर्दा राम्रो हुन्छ। इक्जामको बेला चाहिँ हेरेर लेख्नुभन्दा सकेसम्म हजुरले चाहिँ आफ्नो हिसाबले जति दिन सक्नुहुन्छ, जति आउँछ त्यति लेख्ने हो। ठिकै छ, केही छैन। सो प्रश्न नम्बर 1मा छ नि, यो मधेस प्रदेशका विशेषताहरू लेख्नुहोस् भन्ने छ होइन।
फेरि हजुर।
यो चाहिँ हजुरले चाहिँ मधेस प्रदेशलाई छुट्टै डिफाइन गर्नुभएको छ, त्यसपछि मधेस प्रदेशका विशेषता भनेको भनेर छुट्टै शीर्षक दिनुभएको छ। यसरी त अलि लामो जान्छ क्या, टाइम म्यानेज नहुने कारण पनि यही हो। हजुरलाई मधेस प्रदेशको परिचय दिई यसका विशेषता लेख्नुहोस् भनेर 1+4मा सोधेको भए मधेस प्रदेशको परिचय भनेर छुट्टै परिचय दिने, त्यसपछि मधेस प्रदेशका विशेषता भन्ने, सिधा सिधा मधेस प्रदेशका विशेषताहरू भन्ने अन्डरलाइन गर्ने, त्यही भित्र बरु अलिकति ब्याकग्राउन्ड लेखिदिने क्या।
एकै एक लाइनमा।
नेपालको तराईतिर, नेपालको दक्षिणतिर भारतसँग सिमाना जोडिएको 8वटा जिल्लाहरू समेटिएको मधेस प्रदेशका प्रमुख विशेषताहरूलाई निम्नानुसार उल्लेख गरिएको छ।
हजुर।
धेरै लेख्ने होइन क्या, यो धेरै लामो लेख्छौँ हामी र बिग्रिन्छ कुरा। मधेस प्रदेशको बारेमा यो लेखा ठिकै छ, सङ्घीय नेपालको तराईमा 8 जिल्ला मिलाएर बनाएको प्रदेश है, मधेस प्रदेश हो।
टाइम। हजुर।
यसको प्रशासनिक राजधानी वा केन्द्र जनकपुर हो भन्नुभएको छ। त्यसपछि विशेषता भन्नुभएको छ। बरु यसैलाई चाहिँ ब्याकग्राउन्डमा लेखेर विशेषताहरू देखाए बमोजिम छन् है।
हजुर।
असो फैलावट तराईमा मात्र फैलिएको, क्षेत्रफल कति छ यति मात्रै लेख्नु भएको छ। यो 9661 किलोमिटर स्क्वायर होला नि, वर्ग किलोमिटर होला नि होइन?
हजुर सर।
वर्ग किलोमिटर अनि सिमाना पूर्व पश्चिम उत्तर दक्षिणतिर यो लेखेको ठिक छ, यसमा मैले केही पनि भनिनँ होइन। तर सकेसम्म चाहिँ के गर्नु पर्यो, यो छुट्याएरै लेख्नु भएको छ, यसमा त केही पनि छैन। अनि हिँड्ने बेला के भन्नुभएको छ, अन्त्यमा विविधता व्यवस्थापन तथा सन्तुलित विकास निर्माण गर्न लागू गरिएको सङ्घीय नेपालमा रहेका 7 प्रदेशमध्ये मधेस प्रदेशका आफ्नै मौलिक विशेषता रहेका छन् भन्नुभएको छ। ठिक छ, यसमा त यो लेखेको ठिकै छ, केही पनि भनेन।
हजुर।
अब यो सामुदायिक वनको अवधारणाले वन संरक्षणमा पुर्याएको योगदान भन्ने छ नि, अब यसमा पनि सामुदायिक वनलाई छुट्टै डिफाइन गर्नुभएको छ, सामुदायिक वनको अवधारणाले वन क्षेत्र संरक्षणमा पुर्याएको योगदान भनेर छुट्टै टपिक दिएर लेख्नु भएको छ। यो भन्दा नि सामुदायिक वनको अवधारणाले वन संरक्षणमा पुर्याएको योगदान शीर्षक राख्नु क्या, किनकि हामीलाई त वन सामुदायिक वनलाई छुट्टै परिभाषित गर भनेर त सोधेको छैन नि त हामीलाई।
एक छैन, एकै ठाउँमा क्वेसन छ।
हो, त्यो लेखेर बरु त्यहीभित्र सामूहिक हितका लागि वनको विकास संरक्षण र उपयोगको चाहिँ उपभोक्ता समितिलाई प्रदान गरिएको राष्ट्रिय वनलाई सामुदायिक वन भनिन्छ। नेपालमा सामुदायिक वन व्यवस्थापन कार्यक्रमको सुरुवात चाहिँ विक्रम 2035बाट भएको, अर्थात् यस कार्यक्रमलाई विश्वकै उत्कृष्ट कार्यक्रम मानिन्छ होइन। अनि चाहिँ नेपालमा सामुदायिक वनको अवधारणाले वन संरक्षण पुर्याएको योगदान देखाए बमोजिम छन् भनेर त्यसैमा लेखिदिने क्या, छुट्टै नलेख्ने।
हजुर सर।
अनि चाहिँ यो लेखेको कुरा ठिक छ है, फेरि यसमा मैले केही पनि भने अतः नेपालमा वन संरक्षणको अवधारणाले पुर्याएको व्यवहारिक कार्यान्वयनले वन संरक्षणमा थप योगदान पुग्ने देखिन्छ भन्नुभएको छ।
हजुर।
यसको ठाउँमा ल अब हेर्नुहोस् है, माथि प्रस्तुत विषयवस्तुबाट नेपालमा सामुदायिक वन व्यवस्थापन कार्यक्रम चाहिँ विश्वकै उत्कृष्ट कार्यक्रम हो भनेर भन्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ क्या निष्कर्षमा, किनकि यसलाई मानिन्छ नै विश्वकै उत्कृष्ट कार्यक्रम क्या है, यो भन्न सक्नुहुन्छ। हिँड्ने बेला केही छैन। अब लोक संस्कृति यो त ठिकै छ, लोक संस्कृतिका सबल र दुर्बल पक्षहरू लेख्नुहोस् भनेको छ। तपाईँले लोक संस्कृतिलाई छुट्टै डिफाइन गर्नुभएको छ, यसमा पनि लोक संस्कृतिका सबल पक्षहरू भनेर सिधै अन्डरलाइन गरेर लोक संस्कृति भनेको यो हो, यसका सबल पक्षहरू देखाए बमोजिम छन् भन्ने सबल पक्ष लेख्ने। त्यसपछि दुर्बल पक्ष लेख्ने। अब दुर्बल सबल पक्षमा पनि नमा टुङ्ग्याउने होइन क्या, सामाजिक एकता र सद्भाव बचाउन योगदान गरेको भन्नु पर्यो है यसरी है।
सर।
सांस्कृतिक विविधता कायम गर्न, कायम राख्न के अरे सघाउ पुर्याएको, मद्दत गरेको भन्नु पर्यो, यसरी भन्नु पर्यो है।
हजुर सर।
अनि
यो नोमा टुङ्ग्याउनु पर्दैन यसलाई?
होइन नि, नोमा त महत्त्वलाई टुङ्ग्याउने हो, ठिक छ नि।
पक्ष।
अब के कोमा टुङ्ग्याउनु पर्यो, जस्तो सामाजिक एकता र सद्भाव बचाउने भन्नु पर्यो कि त नेमा टुङ्ग्याउनु पर्यो सबल पक्षहरू होइन।
हजुर सर।
अनि चाहिँ कि नेमा कि यस्तो गरेको उस्तो गरेको के छ त, राम्रा कुराहरू के छन्, के राम्रो काम गरेको छ त यसले, त्यो कुरा लेख्ने हो।
हजुर।
दुर्बल पक्षमा फेरि सामाजिक एकता सद्भाव कायम नहुनु भन्नुभएको छ। फेरि
यो।
रूढिवाद र अन्धविश्वासले जगडिएको, सामाजिक विकासको बाधकको रूपमा रहने गरेको होइन, संस्कृतिका नाममा विभिन्न किसिमका विभेद, शोषण र अत्याचारहरू हुने गरेको, यस्ता कुरा लेख्ने हो क्या। यसका दुर्बल पक्षहरू के छन्,
हजुर सर।
ठिक छ नि, हो यस्ता कुरा लेख्ने हो। अनि चाहिँ माथि अरू त ठिक छ, एउटा चाहिँ यो पर्यटन प्रवर्धनमा मद्दत गरेको, किनकि नेपालको संस्कृति मौलिक छ, त्यही हेर्न पनि पर्यटकहरू आउने गर्छन् नि, सबल पक्षमा त्यो।
हजुर।
अनि दुर्बल पक्षहरूमा यस्ता यस्ता कुराहरू लेख्ने हो हजुरले है।
हजुर सर।
आग्रह गरे। अनि हिँड्ने बेला वर्तमान अवस्थामा ज्वलन्त विषयहरूका अङ्गहरू मध्ये एक प्रमुख अङ्ग लोक संस्कृति हो। लोक संस्कृति हुनु हुँदैन नि, हो हुन्छ, यहाँ पनि भाषा बिग्रियो। यसलाई के अरे प्रदर्शन गरी आर्थिक विकास गर्न सकिन्छ भन्नुभएको छ। यस्तो भन्दा पनि संस्कृतिले कुनै पनि स्थानको पहिचान झल्काउँछ है। समय विकाससँगै संस्कृतिमा रहेका सबल पक्षहरूको अधिक सदुपयोग र दुर्बल पक्षहरूमा सुधार गर्न जरुरी देखिन्छ भन्नु पर्यो क्या। सबल र दुर्बल पक्ष भनेपछि त सबल पक्षलाई चाहिँ अधिक सदुपयोग गर्ने र दुर्बल पक्षलाई सुधार गर्ने कुरासँग जोड्नु पर्यो नि त निष्कर्ष त।
हजुर सर।
हो, यसरी चाहिँ लेख्नु होला, केही छैन। अब चालु सोह्रौँ योजना भनेर सोह्रौँ योजनालाई पनि डिफाइन गर्नुभएको छ। टाइम यसैले बढी लाग्यो हो क्या। सोह्रौँ योजनाका रूपान्तरणकारी क्षेत्रहरू भनेर।
फर्स्टैचोटि हो नि, त्यही भएर सर। सर,
योभन्दा अगाडि दिनुभएको थिएन इक्जाम?
यो पम्पाज एजुकेसनमा दिनुभएको थियो दुई तिनचोटि।
जे भयो नि, अब चाहिँ यस्ता कुरामा ध्यान दिनु ल, मैले फिडब्याक दिनुको कारणै यही हो।
हजुर सर।
सोह्रौँ योजनाका रूपान्तरणकारी क्षेत्रहरू भनेर चाहिँ लेख्ने।
नत्र।
अनि यहाँ चाहिँ यत्रो योजनालाई डिफाइन गरिराख्नु पर्दैन क्या। कहिले कहिले, कहिलेदेखि कहिलेसम्म कार्यान्वयन हुने गरी सञ्चालनमा रहेको सोह्रौँ योजनाले 13वटा रूपान्तरणकारी क्षेत्रहरू पहिचान गरेको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सिम्पल, दुई लाइनको। अनि ती क्षेत्रहरू लेख्ने 13वटा। अनि यो अत योजनाको सुरुवात सन् 1928मा रुसबाट योजनाको सुरु भयो भन्नुभएको छ। फेरि सन् 2030मा रुसबाट योजनाको सुरुवात पनि भन्नुभयो, फेरि रुसबाट सुरु योजनाको सुरु भयो भन्नुभएको छ। यो मिल्या छैन भाषा, यत्रो लेखिराख्नै पर्दैन। यो निष्कर्षमा त्यो यो ऐतिहासिक पृष्ठभूमि लेख्दै लेख्ने होइन नि।
हजुर सर।
अतः सोह्रौँ योजनाले पहिचान गरेका रूपान्तरणकारी क्षेत्रसँग सम्बन्धित लक्ष्यहरू हासिल गर्न सकेको खण्डमा देश के अरे समृद्ध नेपाल सुखी नेपालीको नारा चाहिँ के हुने, साकार हुने देखिन्छ।
सुखी।
सकियो, किन धेरै बोल्नु पर्यो है। ल, यसरी चाहिँ लेख्नु होला। अब जनसाङ्ख्यिक लाभ पनि छुट्टै डिफाइन गर्नुभएको रहेछ। जनसाङ्ख्यिक लाभ भन्दा यो त छुट्टै डिफाइन गर्ने, किनकि जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ भनेर सोधेको छ नि।
हजुर सर।
हो, यसमा चाहिँ बरु यो ठिकै छ, प्राप्त हुने लाभ होइन। नेपालमा चाहिँ यस्तो जनसङ्ख्या होइन, यस्तो जनसङ्ख्या कति छ त्यो डाटा पनि राखिदिनु भयो भने कति छ, 61.96% हो कि समथिङ कति छ है, झन्डै झन्डै 62% भन्न सक्नुहुन्छ क्या है।
करिबमा करिबमा लेख्दा हुन्छ सर।
करिबमा लेख्न सक्नुहुन्छ है। यो चाहिँ लेख्न सक्नुहुने भयो, ठिक छ। भूमिकाहरू त यही हो, भूमिकाहरू नेमा टुङ्ग्याउनु होला ल सकेसम्म।
ओ नियम।
नेमा टुङ्ग्याउने। अब जस्तो नेपालको संविधान छ, हजुरले पुरै विकासक्रम 2004देखि सुरु भयो, यस देशको मूल कानुनलाई संविधान भनिन्छ। नेपालमा 2004देखि 2072सम्म सातवटा संविधान बनेको छ। सातवटा संविधान भनिसकेपछि बनेको छ हुँदैन नि, बनेका छन् भन्नुपर्छ। सातवटा, एउटा मात्रै भए बनेको छ, बढी भए बनेका छन् है।
सातवटा संविधान बनेका छन्।
यो कुराहरू हो, संविधानका मूलभूत विशेषताहरू राख्ने हो क्या अगाडि है।
हजुर सर।
अब ब्याकग्राउन्डमा लेख्ने हो बरु।
35 भाग 308 धारा र 9 अनुसूची सहितको वृहत संविधानको रूपमा रहेको विक्रम सम्वत 2000 असोज 2072 असोज 3 गते संविधान सभाबाट जारी भई लागू भएको नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरूलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर टक्क मिलाएर लेख्ने हो। अब यो लेखिसके अथवा संविधानभन्दा माथि कोही पनि हुँदैन। संविधानमा लेखेको ऐन, संविधानमा लेखेको ऐन हुँदैन नि।
संविधान।
संविधानको मातहतमा रहेर अरू ऐनहरू बनाउने हो। संविधानमा ऐनका कुराहरू लेखा हुँदैन है। संविधानले समेट्न नसकेका कुराहरू संविधानको मर्म र भावनाको चाहिँ अधीनमा रही अन्य कुराहरूको व्यवस्था गर्ने हो। यो कुरामा ध्यान दिनु पर्यो। यो स्टार्टिङमा चाहिँ तपाईँले यो हिँड्ने बेलामा चाहिँ यो कार्यान्वयनसँग जोडिदिनु न।
हजुर सर।
संविधानलाई कागजमा मात्रै सीमित नराखिकन व्यवहारिक कार्यान्वयन है।
कार्यान्वयन।
माथि प्रस्तुत लगायतका विशिष्ट विशेषताले भरिपूर्ण नेपालको संविधानलाई कागजमा मात्रै सीमित नराखिकन व्यवहारमा कार्यान्वयन गर्न सकेको खण्डमा के हुन्छ? ल, संवैधानिक सर्वोच्चता र कानुनी राज्यको प्रत्याभूति दिलाउन सकिने देखिन्छ भन्दै भइगयो नि, धेरै किन बोल्नु पर्यो है।
हजुर। हजुर, जस्तै आउँदैन सर।
अब लोकतान्त्रिक शासनको कुरा छ, यो लेख्न त लेख्नु भएको छ, ठिकै छ। अब यही कुराहरू मैले अब सबै हेरिनँ हजुरको, अनि क्वेसन पनि सबै सक्नु भएको छैन। अब टाइम म्यानेजमा ध्यान दिनुहोस्। सुरुमा जे क्वेसन सोधेको छ त्यही शीर्षक राखेर सुरु गर्नुहोस्। भाषागत चाहिँ शुद्धतामा ध्यान दिनुहोस् होइन। अनि पढाइलाई निरन्तरता दिनुहोस्, यति कुरा आग्रह गरेँ।
हजुर सर।
मागेको कुरा मात्रै लेख्नुहोस्, धेरै यताउतिका कुरा नलेख्नुहोस्। त्यो धेरै त्यो जानेको कुरा लेख्यो भने बिग्रिन्छ, टाइम पुग्दैन नि त होइन।
हजुर सर।
ल, यसमा ध्यान दिनुहोस्, एकदमै नियमित रूपमा मेहनत गर्नुहोस्, त्यही आग्रह गरेँ। अरू केही हजुरले क्लासहरू त रेगुलर लिइरहनु भएको नि हजुरले?
हजुर सर, बेलुका 5 बजीतिर तपाईँको क्लास।
ए ए ल, ठिक छ। त्यसो भए केही भन्नुपर्ने छ, हामीलाई सुझाव सल्लाह दिनुपर्ने छ भने दिन सक्नुहुन्छ है।
टाइमै म्यानेज हुँदैन सर।
टाइम म्यानेजको लागि त प्र्याक्टिस गर्ने हो, धेरैभन्दा धेरै लेख्ने हो, स्पिड बढाउने हो, अरू विकल्पै छैन। टाइम म्यानेजका लागि मैले केही पनि गर्न सक्दिनँ। बरु कहाँ तपाईँले बढी लेख्नु भएको छ त्यो चाहिँ मैले भनिदिएँ नि अघि, त्यो एक्स्ट्रा कुराहरू नलेख्ने, बरु 2 लाइनको 3 लाइनको ब्याकग्राउन्ड लेख्न सक्नुहुन्छ।
हजुर।
जानेको छु भन्दैमा छुट्टै त्यो जस्तो सामुदायिक वनको अवधारणाले वनको विकासमा पुर्याएको योगदान भनेको छ। हामी चाहिँ सामुदायिक वनलाई छुट्टै परिभाषित गरेर जानेको लेख्नको पछि लाग्यौँ भने योगदान कम लेखिन्छ, फेरि नसोधेको कुरा बढी लेखिन्छ। त्यसले गर्दाखेरि त समय त किल भयो नि त।
समय भयो कि।
हो, यस्ता कुराहरूलाई अभोइड गर्नु समय व्यवस्थापन गर्नका लागि एउटा त्यो भयो। अर्को कुरा त लेख्ने नै हो, मेहनत गर्ने नै हो है। प्र्याक्टिस जति गर्न सक्नुभयो, हात जति फास्ट चलाउन सक्नुभयो त्यति फाइदा हुन्छ। किनकि स्पिड बढ्यो भने 7.5 मिनटमा तपाईँ झन्डै झन्डै 14-15 लाइनै लेख्न सक्नुहुन्छ क्या।
हजुर सर।
5 नम्बरको लागि त त्यति लेख्नु भने त इनफ हुन्छ।
हुन्छ।
हो, यो चाहिँ उ गर्नुहोस्। बाँकी कुराहरू मैले भनेका कुरामा गौर गर्नुहोस्। अरू केही छ भन्नुपर्ने भने भन्नुहोस्।
फर्स्ट पेपर पढ्नु कि सेकेन्ड पेपर कि थर्ड पेपर, त्यसमा नै म कन्फ्युज हुन्छु सर।
त्यसमा कन्फ्युज हुनै परेन, सबैले सँगै लाने हो नि। त्यसमा कन्फ्युज भएर बस्नुभयो भने गाह्रो हुन्छ। अनि म फर्स्ट पेपर मात्रै पढ्छु, फर्स्ट पेपर पास गरेँ भने अनि मात्रै सेकेन्ड थर्ड पढ्छु भन्नुभयो भने 1-1.5 महिनाको समयभित्र यत्रो सक्नुहुन्छ त? सेकेन्ड थर्ड पेपर सकिन्छ आफै भन्नु त?
सक्दैन सर।
पल्टाएर हेर्न भ्याउनुहुन्न, पल्टाएर। सो तिनटैलाई सन्तुलित रूपमा लैजाने हो। फर्स्ट पेपर मात्रै गर्छु भने फर्स्ट पेपरको त के छ र, 1-1.5 महिनामा तयारी भइहाल्छ नि। तपाईँले राम्रोसँग मेहनत गर्नुभयो भने अहिलेसम्म तयारी हुने समय भइसक्यो।
हजुर सर।
कति भयो क्लास जोइन गर्नुभएको?
कति, 6-7 महिना।
अनि 6-7 महिनामा त फर्स्ट पेपर त मात्र रिभिजनको लागि राख्ने हो क्या। नोट बनाउने, इक्जामको बेला सर र त्यही नोट हेरेर जाने।
हजुर।
त्यस्तो खासै गाह्रो छैन कि 45को सोध्ने, यसको मतलब गाह्रो छैन भनेर अब त्यो पढ्दै नपढ्ने त होइन, तर एकलट राम्रोसँग पढ्नुभयो भने पछि त्यो रिभिजन मात्रै त गर्ने हो नि त्यो त होइन।
हजुर सर।
अब मैलाई अहिले धेरै भयो छोडेको, मैले एकचोटि सर रिभिजन गरेँ भने लगभग 15-20 दिन चाहिन्छ क्या।
हजुर।
15-20 दिनमा मजाले, किनकि मैले धेरै कुराहरू बिर्सिसकेको छु नि त।
हजुर सर।
त्यस्तो हुन्छ। त्यो भएर त्यहाँ अल्झिने होइन, तिनटैलाई सन्तुलित रूपमा लैजाने। बरु टाइम टेबल बनाएर फर्स्ट पेपरलाई यति समय दिन्छु, सेकेन्ड थर्ड पेपरलाई यति समय दिन्छु भनेर प्र्याक्टिस धेरै गर्ने क्या, लेखेरै पढ्ने हो, त्यति आग्रह गरेँ। बाँकी कुराहरू अब राम्रोसँग मेहनत गर्नुहोस्। ह्यान्डराइटिङ राम्रै छ, यसमा मैले केही पनि भनेन, र मैले भनेका कुराहरूमा गौर गर्नुहोस्, यति आग्रह गरेँ।
हजुर।
र बेस्ट अफ लक भने है।
धन्यवाद सर।
हस्।